नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो गजबको टिच युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ कोभिड-19 ले हालसम्म कति संक्रमित भए र कति डेथ भए। सन् 2019 मा देखिएको कोभिड-19 ले गर्दा हाल 2022 सम्ममा कति मानिसहरूको डेथ भयो र कति संक्रमित भए र अर्को के छ, नेपाल सरकारले लकडाउन गर्नुको प्रमुख कारण के हो? जति बेला कोभिड-19 नेपालमा बढ्दै जान्छ त्यति बेला लकडाउन अनिवार्य भइराखेको छ। लकडाउन गर्नै पर्ने कारण के हो र लकडाउनले हामीलाई के कस्तो फाइदा देखाएको छ? सन् 2019 को डिसेम्बर महिनामा चीनको हुबेई प्रान्तको वुहान सहरबाट सर्वप्रथम पहिचान भई विश्वव्यापी महामारीको रूपमा फैलिएको संक्रामक कोभिड-19 बाट 2078 साल साउन दोस्रो सातासम्म 7,50,000 भन्दा बढी नेपाली संक्रमित भएका र 9,800 भन्दा बढीको मृत्यु भएको छ। नेपालको स्वास्थ्य मन्त्रालयको डाटा अनुसार करिब 7,00,000 भन्दा बढीमा संक्रमित भएको छ भने 1,800 भन्दा बढीको चाहिँ मृत्यु भएको छ। विश्वभरिमा करिब 19 करोड 73 लाख मानिसहरू संक्रमण र 42 लाखको हाराहारीमा मृत्यु भएको छ। नेपालमा लकडाउन गर्नुपर्ने कारण चाहिँ के हो? यदि लकडाउन नगरेको भए नेपालमा के समस्याहरू देखिन्थ्यो र नेपाल सरकार लकडाउन गर्नमा किन बाध्य भयो? यो विषयमा जान्नको लागि नोभेल कोरोना भाइरसको नयाँ भेरिएन्ट देखा परिरहेको र पहिलो भन्दा दोस्रो लहरमा यसले मानिसको स्वास्थ्यमा बढी क्षति पुर्याएकोले पहिलो कारण हो। जतिवटा भेरिएन्ट आउँदै गर्छ, समय बित्दै जान्छ, त्यतिवटा कोरोनाको पनि नयाँ नयाँ भेरिएन्ट आइरहेको छ र भेरिएन्ट सँगसँगै जति भेरिएन्ट चेन्ज हुन्छ त्यति मात्रामा पहिलोभन्दा र दोस्रो भेरिएन्टले चाहिँ मानिसको स्वास्थ्यमा बढी क्षति पुर्याएको हुनाले लकडाउन गर्नु परेको हो एउटा कारण। दोस्रो कारण हो, कोरोनाको लागि अहिलेसम्म कुनै पनि उपचार पद्धति पत्ता लागेको छैन, अनुसन्धानकै क्रममा छ र खोपको उपलब्ध सबै नागरिकलाई भइसकेको छैन। जस्तै 12 वर्षभन्दा मुनिका बच्चाहरूले खोप लाउन पाएको छैन र 12 वर्षभन्दा माथिका पनि सम्पूर्ण व्यक्तिले खोप पाइसकेको अवस्था छैन। केही व्यक्तिहरू खोपबाट वञ्चित भएको हुनाले नेपालमा लकडाउनको आवश्यक परेको हो। अर्को कारण छ, लक्षण देखिएका सङ्क्रमितहरूबाट मात्र नभई लक्षण नदेखिएका र भ्याक्सिन लगाइसकेका व्यक्तिहरूबाट पनि सङ्क्रमण सर्न सक्ने भएकोले लकडाउन गर्नु परेको हो। जस्तै कुनै व्यक्तिमा कोभिड-19 पोजिटिभ भएको छ तर त्यो व्यक्तिमा कुनै पनि खालका लक्षण चिन्हहरू देखिएको छैन, तर पनि त्यो व्यक्तिलाई अर्को व्यक्तिलाई सार्न सक्ने सम्भावना एकदमै धेरै भएको हुनाले र त्यस्ता व्यक्ति आँखाले हेरेर छुट्याउन नसकिने अवस्था भएको हुनाले लकडाउन गर्नु परेको हो। र अर्को कारण छ, एउटा सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने मात्र नभई सङ्क्रमित व्यक्तिले छोएको कुनै पनि सामानबाट अर्को व्यक्तिमा सर्न सक्ने सम्भावना भएकोले पनि लकडाउनको आवश्यक परेको हो। र सङ्क्रमण फैलिन नदिन सङ्क्रमित भएका वा कन्ट्याक्ट ट्रेसिङमा परी सङ्क्रमणको सम्भावना रहेका व्यक्तिहरूलाई सङ्क्रमित नभएका व्यक्तिहरूसँग संसर्ग हुन नदिन पनि लकडाउनको आवश्यक भएको हो। जस्तै विभिन्न स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका धेरै व्यक्तिहरू कोभिडको रोकथामको लागि धेरै व्यक्तिहरू खटिरहेका छन् र त्यस्ता व्यक्तिलाई चाहिँ कोभिड नभएका अथवा त्यस्तो जोखिममा नभएका व्यक्तिहरूको संसर्गमा जान नदिनु, उनीहरूसँग चाहिँ घुलमिल हुन नदिनको लागि पनि लकडाउनको आवश्यक परेको हो। र अर्को कारण छ, नेपालमा कोभिडको दोस्रो लहर नसकिँदै तेस्रो लहर व्यापक रूपमा फैलिन सक्ने र यसबाट बालबालिकामा समेत बढी असर पर्न सक्ने सम्भावना विज्ञहरूले अनुमान गरेकोले पनि नेपालमा लकडाउनको आवश्यक परेको हो। विश्वमा तेस्रो चौथो लहर आइसक्यो तर नेपालमा दोस्रो लहर चलिरहेको छ र तेस्रो लहर पनि अब त्यही आउन सक्ने र त्यसले झन् एकदमै व्यापक रूपमा फैलिन सक्ने सम्भावना भएको हुनाले चाहिँ नेपालमा लकडाउनको आवश्यक परेको हो। तपाईलाई यो भिडियो मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र स्वास्थ्य सम्बन्धी यस्तै यस्तै खालका भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईले योभन्दा अगाडिका विभिन्न विषयमा मैले भिडियो राखेको छु, त्यो भिडियो हेर्नु भएको छैन भने तपाईले मेरो च्यानलमा गएर भिजिट गरेर मजाले भिडियो हेर्न सक्नुहुन्छ र यो भिडियोको डिस्क्रिप्सनमा तथा आई बटनमा पनि क्लिक गरेर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। सँगसँगै हरेक हप्ता मङ्गलबार र शुक्रबार बेलुका 7:30 बजे स्वास्थ्य सम्बन्धी सचेतनामूलक भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला। धन्यवाद।